Welcome to Bull House Investment everyone. र आज यो हप्ताको लागि लास्ट ट्रेडिङ डे रहेको थियो र लास्ट ट्रेडिङ डे पनि आज बजारले एकदमै गुड मोमेन्टम देखाएको छ है। हिजोको भन्दा भोल्युम पनि स्लाइटली आज इन्क्रिज भएको छ। 41 पोइन्ट्सको चाहिँ इन्क्रिमेन्टमा आज बजार बन्द भएको छ है। र आज माइक्रो फाइनेन्स सेक्टर र अदर सेक्टरले मार्केटलाई लिड गरेको देखिन्छ। टर्नओभरतिर जान्छौँ भने पनि आज अदर सेक्टरको राम्रो भोल्युम आएको छ। माइक्रो फाइनेन्सहरूको पनि अलिअलि इन्भल्भमेन्ट छ, डेभलपमेन्ट ब्याङ्कहरू पनि देखिन्छन् होइन, हाइड्रो पावरहरू पनि छन् एक दुईवटा। सो ओभरअलमा सबै सेक्टरहरूले नै आज राम्रो पर्फर्मेन्स दिएको छ। र मार्केटलाई हामीले अहिलेको रिसेन्ट डेजमा हेर्नुपर्दा है, अब हामीले त दुईवटा पर्सपेक्टिभबाट हेरिराखेको छौँ। एनी टाइम यो लेभलको बाउन्सको टार्गेट्सहरू भनेर हामीले हिजो पनि डिस्कस गरिराखेको थियौँ होइन। मेन भनेको यही छ है अहिलेको लागि, जुन 2700 देखि 2710 को रिजन है, हिजो पनि मेन्सन गरेको थियौँ, आज पनि म त्यही कुरा मेन्सन गर्छु। मार्केटको सेन्टिमेन्ट्सहरू राम्रो छ। अब यो लेभल पुग्दाखेरि जब मार्केटले हाम्रो 2700 को लेभलहरूलाई हिट गर्छ, यो लेभल पुग्दाखेरि चाहिँ रिजेक्सन्सहरू मेजरली फेस गर्न थाल्यो, अलिकति डिस्ट्रिब्युसनवाला भोल्युमहरू देखिन थाल्यो भने आफ्नो प्रफिटेबल स्टकहरूबाट सर्टेन लेभलको क्यास ब्याक गर्ने होइन, एउटा बुक गरिसकेपछि क्यास ब्याकअपमा बस्छ। ओभरअलमा यसलाई पनि ब्रेकआउट दिन्छ भने र तपाईँहरूसँग क्यास ब्याकअप राम्रो छ भने चाहिँ नयाँ स्टकहरूमा फर्दर मोर एकुमुलेसन्सको लागि फर्दर मोर सर्ट टर्म पर्सपेक्टिभबाट हजुरहरूले आँखा लाउन सक्नुहुन्छ है। सो यो लेभल हिजो पनि हामीले मेन्सन गरेको थियौँ, 2700 देखि 2710 को लेभललाई चाहिँ ओभरअल बजारले चाहिँ ब्रेकआउट दिन्छ भने हामीले चाहिँ त्यसको भोल्युम कुन लेभलमा छ होइन, डिस्ट्रिब्युसन भोल्युम छ कि एकुमुलेसन भोल्युम छ, त्यो कुरालाई पनि डिटरमाइन गरेर चाहिँ नेक्स्ट एउटा टार्गेट सेट गरेर 2800 आसपासको टार्गेटमा हामी अगाडि बढ्न सकिन्छ है त। सो अहिलेको लागि प्रेजेन्टली आज हेर्दा मार्केटको मोमेन्टम अलिकति सुधारिएको देखिन्छ। अब होइन भोलि पर्सि यो अब आन्दोलनहरू यताउता यस्तो इभेन्ट्सले गर्दाखेरि चाहिँ मार्केटलाई असर गरिराखेको छ। त्यो बाहेक अरू कुराहरू भनेको अब न्यू गभर्नेन्स है, न्यू गभर्नर, अनि त्यसपछि भनेको अब हाम्रो जो सबै कुराहरू बेटर नै भइराखेको देखिन्छ, गुड लिक्विडिटी। सो त्यो बाहेक अरू कुराहरू भनेको केही पनि नराम्रो छैन, सिर्फ एउटा कुरा नराम्रो छ, त्यो भनेको पोलिटिकल सिचुएसन स्टेबल छैन नेपालको, त्यति कुरा है। र यो ट्रेन्ड लाइन जुन छ नि ठ्याक्कै यही लेभलमा पर्छ होइन, 2680 देखि 2710 को एरिया। यो ट्रेन्ड लाइन माथि राम्रो ब्रेकआउट भएर सस्टेन गर्ने हो भने चाहिँ हाम्रो लागि राम्रो स्पट रहेछ यो भनेर चाहिँ हामीले 2560 को स्ट्रिक्ट स्टप लस राखेर मजाले चाहिँ स्टकहरू ट्रेडको लागि पनि हेर्न चाहिँ सकिन्छ है त। सो आजको भिडियोमा हामी इच एन्ड एभ्री टाइम फ्रेममा होइन, आवरली टाइम फ्रेममा कसरी रेसिस्टेन्स हिट गर्न आँटेको छ, डेली टाइम फ्रेममा कस्तो छ, इन्डिकेटरले के जनाइराखेको छ भन्ने कुराहरू इच एन्ड एभ्री टाइम फ्रेममा हामी डिटेलली डिस्कस गर्नेछौँ है त। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यहाँ चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया पेजेसहरू छ है, फेसबुक छ, हाम्रो टिकटक छ, टिकटकमा पनि फलो गर्नुहोला हजुरहरू सबैजनाले टिकटक युज गर्नुहुन्छ भने, इन्स्टाग्राममा पनि हजुरहरूले फलो गर्न सक्नुहुन्छ। र यो चाहिँ मेजर थिङ है, अहिले मैले डिस्कस गरिराखेको एउटा मेजर थिङ भनेको के छ, हाम्रो टेलिग्राम फ्री ग्रुप छ। र टेलिग्राम फ्री ग्रुपमा चाहिँ हजुरहरू जोइन गर्नुहोला। आफ्टर फ्यु विक्स, लगभग थर्ड विकतिर हामीले एउटा होइन यहाँ सेमिनार टाइप या एउटा जुम मिटिङ टाइपहरू कन्डक्ट गर्न सक्छौँ। सो त्यो चाहिँ गुड इन्भेस्टमेन्ट अपर्च्युनिटी हुने वाला छ होइन, जो जसले इन्भेस्ट गर्न चाहनुहुन्छ उहाँहरूको लागि एकदमै गुड इन्भेस्टमेन्ट अपर्च्युनिटी एउटा आउनेवाला छ। सो जो जो चाहिँ टेलिग्राम युज गर्नुहुन्छ र जोइन गर्नु भएको छैन तपाईँहरूले चाहिँ हाम्रो यो Bull House general group and notice board भनेर यो टेलिग्राम ग्रुप छ, यहाँनिर जोइन गर्नु होला। अब फ्यु विक्स पछि चाहिँ अब त्यहाँनिर चाहिँ प्राइभेट भइसकेपछि अलिकति मान्छेहरू फिल्टर आउट गर्ने फेक आइडीहरूलाई, त्यसपछि चाहिँ त्यहाँ हामीले जेनरली गुड इन्भेस्टमेन्ट अपर्च्युनिटीहरू भएको स्टकहरूको बारेमा चाहिँ मजाले डिस्कस गर्नेछौँ जेनरल ग्रुपमा पनि है। सो तपाईँहरू सबैजना युज गर्नुहुन्छ भने चाहिँ जोइन गर्न सक्नुहुन्छ। र केही पनि अरू क्वेरिजहरू छ भने यहाँनिर कमेन्ट गर्नुहोला। भिडियोको अन्तिममा हजुरहरूको क्वेरिजहरू के के छ हामी सबै मेन्सन गर्नेछौँ। भोलि फेरि फ्राइडे पनि परेको छ होइन, अब फ्राइडे त सधैँ नै हामीले स्टक वाइज एनालाइसिस लिएर आइराखेको हुन्छौँ। अब कुनै कुनै बेला जस्तै अस्ति एउटा इन्भेस्टमेन्टको लागि हामी दमौली पोखरा त्यस्तो ठाउँहरू गएको थियौँ भिजिटको लागि, सो त्यो कारणले गर्दाखेरि भिडियो आएन, नभए हाम्रो भिडियो चाहिँ कहिले मिस आउट हुँदैन है, कमेन्ट गर्न चाहिँ सक्नुहुन्छ। ल ओभरअल अब मार्केटको बारेमा डिस्कस गरौँ, त्यसपछि के कस्तो छ अहिलेको प्रेजेन्ट कन्डिसन्स भन्ने कुराहरूको कन्क्लुजन निकालौँ है त। ल मार्केटको अहिलेको प्रेजेन्ट कन्डिसन हेर्ने आवरली टाइम फ्रेममा भने 2680 को लेभल भनेको हाम्रो लागि रेसिस्टेन्स लेभल 1 छ, 2740 को रिजन रेसिस्टेन्स लेभल 2 छ भने अल्टिमेटली 2800 को रिजन हाम्रो लागि टार्गेट छ आवरली टाइम फ्रेम है त। र डेली टाइम फ्रेमतर्फ जानुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने वाट्सएप, भाइबर, टेलिग्राम सबैमा 9813970059 हाम्रो नम्बर रहेको छ। हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ हामीलाई वाट्सएप, भाइबर, टेलिग्राम जुनसुकै प्लेटफर्ममा। अफरहरू पनि भ्यालिड छ। जुनसुकै हामीले अघि मेन्सन गरेको कुरा टेलिग्राम ग्रुपको जुन थियो त्यो पनि 3 हप्ता जतिको लागि छ ओभरअल वैशाखको फर्स्ट विक, र यो पनि सिमिलर हो, अफर त्यति बेलासम्मको लागि छ। सो तपाईँहरूले चाहिँ हामीलाई मेसेज गर्न सक्नुहुन्छ फर पेड ग्रुप या फर क्लोज ग्रुप भनेर है त। ल, अब डेली टाइम फ्रेममा के छ हामीले ट्र्याक गरौँ है। डेली टाइम फ्रेममा अहिलेको प्रेजेन्ट कन्डिसन्स हेर्ने हो भने डेली टाइम फ्रेममा चाहिँ हामीले एक्ज्याक्टली अन सपोर्ट एउटा बाउन्स देखियौँ, त्यो बाउन्स पछि रेसिस्टेन्स लेभल 1 एकदमै नजिकै छ, यो लेभलको ब्रेकआउट चाहियो हामीलाई, त्यसपछि 2760 को ब्रेकआउट चाहियो र अल्टिमेटली डेली टाइम फ्रेममा चाहिँ 2880 देखि 2920 को लेभल चाहिँ हाम्रो टार्गेट हुन्छ है भनेर इन्डिकेट गरिराखेको छ डेली टाइम फ्रेमले। र त्यसको लागि चाहिँ के चाहियो, एउटा मेजर फ्याक्टर 2690 देखि 2730 को रिजनको चाहिँ हाम्रो ओभरअल ब्रेकआउट चाहियो है त। ल, आरएसआई एक्ज्याक्टली 1.30 है, एभ्री टाइम यो लेभलको बेसबाट बढिराखेको छ, ठिक छ। योपालि पनि एउटा हैन बेस बनाइसकेपछि हैन एकचोटि बेस बनाए बढेको छ, एकचोटि बेस बनाएर राम्रो राइज, फेरि टेस्ट, फेरि एकचोटि बेस बनाए बढेको छ। जस बेस बनाएपछि एउटा राम्रो र्याली क्यारी चाहिँ गर्ने प्रयास गरेको छ। नराम्रै र्याली आयो, एउटा सेलिङ अपर्च्युनिटी नै आयो भने पनि हामीलाई 2700 सम्मको पुस चाहिँ मिनिमम आउँछ हैन। 2700 सम्म जाँदा पनि कतिपय स्टक जस्तै यहाँ 10% हान्यो दुईटाले हैन, कतिपयले 5-6 पर्सेन्टेजको गेन दिएको छ, 2 दिनको रिकभरी 7 to 8% हाम्रो पनि इन्क्रिज भएको छ। सो सबैजनाको हेर्ने भने बेटर रिजल्ट नै देखिएको छ नि त। सो बजारले त्यो लेभलको रिकभरीहरू दिँदाखेरि चाहिँ क्यास छैन भने र बजारको रिजेक्सन देखिन्छ भने चाहिँ बुकिङको लागि पनि हेर्न चाहिँ मिल्यो है त। अर्को अब यहाँनिर पनि बाइङ सिग्नल्स आउन आउन खोजिराखेको छ। हिजै मेन्सन जे गरेको थियो केही पनि चेन्जेस छैन है हाम्रो स्ट्राटेजीमा। 2700 देखि 2710 को रिजनलाई मार्केटले ब्रेकआउट दिन्छ भने अलमोस्ट सबै इन्डिकेटरमा चाहिँ बाइङ सिग्नल आउँछ, त्यो चाहिँ सबैजनाले 100% नै जस टिपेर राख्दा हुन्छ है, त्यस्तो चाहिँ देखिन्छ अहिलेको प्रेजेन्ट कन्डिसन्स हेर्दाखेरि। सो 2723 को रिजन एक्ज्याक्ट हुनु पर्दाखेरि यो रिजनको ब्रेकआउट हुन्छ भने मार्केटमा सबै बाई सिग्नल्सहरू चाहिँ जेनेरेट हुने देखिन्छ इन्डिकेटरहरूबाट है त। र अहिलेको प्रेजेन्ट कन्डिसनमा हेर्ने भने सुपर ट्रेन्डमा सेलिङ सिग्नल्स छ, 2690 पछि बाइङ सिग्नल्स आउँछ र बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भन्दा हामी तल छौँ र यसको लागि पनि अब हामीले त्यही 2700 आसपासको ब्रेकआउट पछि मजाको बाइङ सिग्नल्सहरू आउने देखिन्छ। ल, अब अर्को हेर्ने भने आफ्टर सो मेनी डेज है, कति दिन भइसकेको छ हाम्रो मार्केट, ल अलमोस्ट 21 डेजसम्म घटेको मार्केट है। यो हाईदेखि हेर्ने हो हाई क्यान्डलस्टिक क्यान्डलस्टिक भने 21 दिनसम्म घटेको मार्केट होइन, एक्ज्याक्टली भन्नुपर्दा 14 ट्रेडिङ डे चाहिँ मार्केट कन्टिन्युस घटेको जस्तै नै भयो र त्यसपछि चाहिँ फाइनल्ली आज चाहिँ हाई क्यान्डलस्टिक क्यान्डलस्टिकबाट ग्रिन क्यान्डलस्टिकको फर्मेसन भएको देखिन्छ। यहाँ पनि सेम छ, 2680 को लेभलको ब्रेकआउट होस् त्यसपछि चाहिँ बाई गर्न सकिन्छ है भन्ने कुरा यता पनि इन्डिकेट गरिराखेको देखिन्छ। सो आफ्नो स्टकहरूमा चाहिँ कतिको स्ट्रेन्थ छ त्यसलाई हेर्ने हो, बियरिस पर्सपेक्टिभ बुलिस पर्सपेक्टिभ दुइटै सम्झेर अगाडि बढ्ने है, एकदमै क्यालकुलेटेड रिस्कमा चल्नु होला र 2700 को रिजनको ब्रेकआउट हुन्छ भने नयाँ वाच लिस्ट निकालेर आफूले ट्रेडहरू पनि गर्न चाहिँ सक्नुहुन्छ है त। ल ओके, आजको ओभरअल अब हामीले सब इन्डेक्सहरू हेरौँ। आज अदर सेक्टर र हाम्रो माइक्रो फाइनेन्स नै हो बढेको है। इन्भेस्टमेन्ट सेक्टरमा 2% बढेको छ, माइक्रो फाइनेन्स 2.2% को इन्क्रिमेन्ट छ, अदर्सको पनि इन्डेक्स मजाले बढेको छ। अब ट्रेडिङको त बिबिसी बढ्ने बित्तिकै या होइन दुईटा स्टक छ त्यसलाई चाहिँ त्यही भएर मैले अघि इग्नोर गरेँ है, 6% बढेको देखिन्छ। आज 16वटा स्टकहरू घटेका छन् है, बिएचपिएल, बिएनएचसी, बिएनटी, सिएचएल, सिआरबिएल, इएचपिएल, जिएमएफएल लगायत 16वटा स्टकहरू घटेका छन्। 227 स्टकहरूमा इन्क्रिमेन्ट पाइएको छ आज भने अनचेन्ज पोजिसनमा चाहिँ हाम्रो स्टकहरू चाहिँ एकदमै कम छन्, आज जेरोको लेभलमा बसेको छ है। र अब हामीले टप 10 गेनर्सको स्टकहरू के के छ एकचोटि ट्राई गरौँ है त। ल टप 10 गेनर्समा आज गुराँस लघुवित्त, सृजनशील लघुवित्त, सपोर्ट माइक्रो फाइनेन्स, अभियान लघुवित्त, एमएलबिएस, विन नेपाल होइन, विशाल बजार कम्पनी, एनआरएन, एसपिएचएल, जिएमएफबिएस लगायतका स्टकहरू परेको छ भने हाम्रो पनि एउटा स्टकले आज टप 10 गेनर्समा चाहिँ ठाउँ पाएछ है धेरै दिनपछि। इएचपिएलमा -1% है, अरूमा त त्यस्तो छैन, डिभेन्चरहरूकै देखियो भनेपछि त्यति स्टकहरू आज घटेको देखिएन। टप 10 टर्नओभरमा हिमालयन इन्सुरेन्समा 51 CR को ट्रेडिङ भोल्युम, म्यासिभ भोल्युम है, एकदमै क्रेजी भोल्युम आइराखेको छ यो स्टकमा। एनआरआइसीमा 27 करोड, एनआरएन 25, सिएचडिसीमा 20 करोड, जिआरडिबिएल लगभग 19 करोड, घलेम्दीमा 13.5, एनएबिबिसी 11, जिएमएलआईमा पनि राम्रो भोल्युम 10 करोड जतिको छ, युएमएचएलमा 9 र एमएलबिएलमा 8.3 CR को ट्रेडिङ भोल्युम आएको देखिन्छ। टप भोल्युमको कुरा गर्ने हो भने आज एचआरएलमा 5 लाख हैन, घलेम्दीमा 4.78, निफ्रामा 2.48, एचआइडिसिएलको प्रमोटरमा 2.36 अनि एनआरआइसीमा 2.8 र युएमएचएलमा पनि 2 लाख, MLBL 2 lakh. So normal trading volume आएको देखिन्छ आज हामीले ओभरअल हेर्ने हो भने है त। र अब न्युजहरू के के छ हामीले यसो ट्राई गरौँ।
नेप्सेसँगै कारोबार रकम पनि बढेको छ है आज, ठिकै छ, धेरै म्यासिभ बढेको त होइन, तर हिजोको कम्पेरिजनमा चाहिँ फेरि गुड बढेको है। हिजो जम्मा 4.2 थियो, आज 5.2 भनेपछि लगभग 1 अरब नै बढेको देखिन्छ। अरू हेर्ने भने नर्मलै छ है, प्रि ओपन सेसनदेखि नै मार्केट बढेको हो, क्लोजिङ सेसनमा पनि बढ्यो। सेन्ट्रल फाइनेन्सले यो वर्ष पनि बोनस डिभिडेन्ड वितरण नगर्ने भएको छ है त। ल अब ब्रोकरहरूको ट्रेडर फ्लोसिट हेरौँ, त्यसपछि हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी त्यतातिर लागौँ है त। Okay, 58 number broker NASA securities, अब एनआरएनको बाई हुन सक्ला है, एउटा एक्सपेक्टेसन्स, नयाँ स्टक पनि हुनसक्छ, सो ट्र्याक गरौँ एकचोटि। 49मा अलिकति सेलिङ धेरै छ, सो 49लाई पनि एकचोटि हामीले ट्र्याक गरौँ। हिजो पनि 49को सेलिङ धेरै थियो। हातेमालोको सिमिलर छ, इम्पेरियल पनि सिमिलर, 42मा पनि सिमिलर, भिजनमा पनि नो एनी चेन्जेस, 28को अलिअलि बाइङ देखिन्छ। ओके, 56को सेलिङ रहेछ, ल 56लाई ट्र्याक गरौँ। आर्य तारा पनि सिमिलर छ, सुमेरु सेक्युरिटिज पनि सिमिलर। सो 58, 49, 56लाई हामीले हेरौँ है त। 58 नम्बर ब्रोकरमा के छ अवस्था? 58 नम्बरमा ओके एनआरएन किनेको छ, निफ्रा बेचेको छ, त्यही हो, एनआरएन अलिकति धेरै किनेको रहेछ आज 58ले। 49 नम्बर ब्रोकरको के छ अवस्था? ओके, सिएसडिसी छ, एनआरआइसी र एचइआईको प्रमोटर सेयर्स चाहिँ बेचेको देखिन्छ 49ले। 56 नम्बर ब्रोकरको के छ? 56 नम्बरको कुरा गर्ने हो भने एमएलबिएल, एनएबिबिसी जस्ता स्टकहरूमा चाहिँ बेचेको देखिन्छ है त। ल ब्रोकर स्टक होल्डिङमा जाऊँ, अहिले केही छ भने हेरौँला। र तपाईँहरू पनि यो स्मार्ट वेल्थ प्रो युज गर्न चाहनुहुन्छ भने हजुरहरूले हाम्रो प्रोमो कोड बुल हाउस भनेर चाहिँ युज गरेर कोड युज गरेर चाहिँ युज गर्न सक्नुहुन्छ डिस्काउन्टेड रेटमा है त। अब स्टक क्वेरी स्टार्ट गर्नुभन्दा अगाडि नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यो चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया पेजेस छ, you can join us है, र फ्री टेलिग्राम ग्रुप छ, त्यहाँ चाहिँ जोइन गर्न नबिर्सिनु होला है त। ल अब हामीले न्युएस्ट कमेन्ट्स भयो, टप कमेन्ट्सबाट स्टार्ट गरौँ है। Thank you sir for your good analysis भन्नुभएको छ, you're welcome है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई आनन्द श्रेष्ठजी। दीपक राज काफ्लेजी हजुरलाई पनि thank you so much for good comments है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much RMG के स्टडी हजुरलाई पनि। Thank you for daily update and good analysis भन्नुभएको छ Ganesh Bhattaji, thank you so much हजुरलाई फर गुड कमेन्ट्स है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Shweta Shresthaji. Thank you sir, thank you so much sir for valuable suggestions भन्नुभएको छ, you're welcome. एचआरएलको टार्गेट्स र ब्रोकर होल्डिङ, र एचआरएलको इनिसियल टार्गेट ठ्याक्कै मिट भयो, सेकेन्ड टार्गेट 1075को छ, थर्ड टार्गेट 1130सम्मको सेट गर्न मिल्छ है। र एचआरएलमा अब हामीले 3 मन्थ्सको होल्डिङ हेर्ने भने 33 नम्बरसँग छ 3,35,000 किता है त। Thank you so much sir भन्नुभएको छ, you're welcome जीवन अधिकारीजी। ल सर भोलि पनि बधाई छ भन्न पाइयोस्, मार्केट ग्रिन होस् भन्नुभएको छ। ल बधाई छ है त हजुरलाई। आज 41.43 पोइन्ट्सको इन्क्रिमेन्टमा बजार बन्द भयो। एचआरएल कतिमा बाई गर्दा हुन्छ सर्ट टर्मको लागि? अब एचआरएल सर्ट टर्म जानुहुन्छ भने चाहिँ तपाईँले अब एउटा रिट्रेसमेन्ट 980को आयो भने रिस्क लिन मिल्छ, 940को स्टप लसमा टार्गेट्सहरू सेम है। एसकेबिबिएलको डिटेल एनालाइसिस, एसकेबिबिएल भनेको अब सर्ट टर्म पर्सपेक्टिभबाट हेर्ने स्टक होइन, लङ टर्मको लागि हेर्ने स्टक हो। अब एकदमै क्विक सर्ट टर्म हेर्ने भने 810को इनिसियल टार्गेट है त, तर लङ टर्म हेर्ने भने गुड स्टक हो। फाइनेन्स सेक्टरको analysis please, finance, hydro, each and every sector. अब शनिबार आइ नै हाल्यो होइन, शनिबार हामी डिटेलली कुरा गरौँला है, त्यही पनि के रहेछ यसो हेरिदिउँ न त होइन। ल फाइनेन्स सेक्टरको लागि के छ भन्दाखेरि चाहिँ ल not bad, ठिकै नै छ। ओभरअल यो रिजनलाई जोगाउन प्रयास गरि नै राखेको देखिन्छ। यो ओभरअल रिजनलाई चाहिँ सस्टेन गर्ने हो फाइनेन्स सेक्टरले भने हाम्रो लागि गजब नै हुन्छ। 2700को रिजनको चाहिँ हाम्रो लागि इनिसियल टार्गेट सेट गर्न सकिन्छ हामीले है त। एसएचपिसीको एनालाइसिस, एसएचपिसी अब फन्डामेन्टल गुड स्टक है, सबैलाई थाहा छँदैछ। फन्डामेन्टल यसको त अन्डर भ्यालुड पाराले बुक मिलाउन पनि मिल्छ यो स्टकमा होइन, त्यो लेभलको छ। 300 समथिङतिर यसको बुक मेन्टेन गर्न पनि सकिन्छ जस्तो लाग्छ मलाई, एकदमै गुड रिपोर्ट्सहरू पब्लिस गर्न थाल्ने भने, किनभने त्यो लेभलको चाहिँ क्यापासिटी राख्ने खालको कम्पनी हो होइन। र सर्ट टर्म पर्सपेक्टिभबाट भन्दा नि लङ टर्म बेटर हुन सक्ला। सर्ट टर्म चाहिँ 490देखि 520को है इनिसियल टार्गेट यसको लागि। जिएमएललाई कहाँसम्म पुर्याउने हुन्छ सर भन्नुभएको छ। अब ट्र्याक गर्दै गर्नुहोस्, केही पनि छैन, मजाको मोमेन्टमहरू छ, स्टपलस पोइन्टहरू हिट गरेको छैन। 2400को इनिसियल टार्गेट अहिलेलाई है। पिएफएल सिन्धुको 22 सेल स्टपलस भन्नुभएको रहेछ। पोखरा फाइनेन्समा तपाईँले बाई गर्न चाहनुहुन्छ भने तपाईँको लागि बाइङ जोन 400, stop loss level 355, target 500को छ है। अर्को कुन भन्नुभएको छ भन्दा सिन्धु, ओके दुइटै रिस्की स्टक छ, तर स्टपलस ट्रेड गर्ने भने ठिकै छ। 1000को स्टपलस छ, 1200को टार्गेट छ। विदाउट स्टपलस यस्तो स्टकमा आँखा लाउनु भएन है।
Bhupendra Shresthaji, thank you so much हजुरलाई फर लभ रियाक्सन। एचआरएलको थर्ड टार्गेट, एचआरएलको मैले मेन्सन गरेँ, टार्गेट 1, टार्गेट 2 1080, टार्गेट 3 1150 है त। एचआइडिसिएलको सेल टार्गेट भनिदिनु न भन्नुभएको छ। एचआइडिसिएलको 280को टार्गेट छ, 300को सेकेन्ड टार्गेट है। नमस्कार सर, जेबिबिएलको के होला भन्नुभएको छ। जेबिबिएलमा ओके, जेबिबिएलमा इनिसियल्ली 350को छ टार्गेट, 380को सेकेन्ड टार्गेट है त। एसएमएचएलको बाई जोन भनिदिनुहोस् न। एसएमएचएलमा 1 इयरको ब्रोकर होल्डिङ, ओके एसएमएचएलमा बाइङ जोनको लागि हेर्ने हो तपाईँले भने 950को ब्रेकआउट पछि हेर्नु होला, 1100को टार्गेट हुन्छ तपाईँको लागि चाहिँ 845को स्टप लस बस्छ होइन। एसएमएचएलमा के छ, 65को ब्रोकर टु ब्रोकर ट्रान्सफर भएर बिक्री पनि भएको हुन चाहिँ सक्छ, तर 65को स्टिल पनि 7 लाख किता देखिन्छ है। Sharmaji, thank you so much हजुरलाई फर लभ रियाक्सन है। पिएमएचपिएलको ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको रहेछ। पिएमएचपिएलको ब्रोकर होल्डिङ ओके, ल टार्गेट्सको कुरा गर्नुहुन्छ भने 300देखि 310को देखियो। पिएमएचपिएलको ओके 47 नम्बरसँग छ 77,000 युनिट है। भोलि फेरि 50 अङ्कले बजार घट्छ कि भन्नुभएको छ। अब बी पोजिटिभ है, अब भोलि त बिदा भइहाल्यो, अब किनभने भोलि अब अलिअलि यो इभेन्ट्सहरू छ, त्यसको असर कस्तो देखिन्छ, इम्प्याक्ट कतिको पार्न सक्छ, त्यो कुराहरू हेरौँला। ठिकै छ, अहिलेसम्मको कन्डिसन राम्रै छ है। केपिसिएलको सेलिङ टार्गेट प्लिज भन्नुभएको छ। ओके, केपिसिएलको लागि सेलिङ टार्गेट 1 540, सेलिङ टार्गेट 2 580सम्मको छ। ओके, फर्स्ट कमेन्ट भन्नुभएको छ, thank you so much हजुरलाई मिस्टर पासा। एनयुबिएलको एनालाइसिस, एनयुबिएल धेरै तल छ, फन्डामेन्टल अलि सुधार्दै आइराखेको छ, अझै एनपिएल मेन्टेन गर्न जरुरी छ। बाइङ जोन 1मा छ, 710सम्मको इनिसियल फर्स्ट टार्गेट है। कङ्ग्रेचुलेसन्स अल, अब नेप्सेले वान सेलिङ अपर्च्युनिटी दियोस् भन्नुभएको छ। मजाले दिन्छ, दिइराखेकै छ होइन। अब रिजेक्सन्सहरू देखिन्छ भने क्यास म्यानेजमेन्टलाई प्रायोरिटी राख्दा गुड है त। Sir please tell me about TRH seller hold भन्नुभएको छ, होल्ड भनेर कमेन्ट गर्नुभएको रहेछ एकजनाले, के छ पोजिसन हेरौँ है त। होल्ड गर्न सकियो, 1100को रिजेक्सन देखियो भने सर्ट टर्म हो भने एक्जिटको लागि हेर्न नि मिल्यो है। आज छिटो आएछ भिडियो, म 4:20 बजे कुरेको। सर यो जिएमएलआईमा कतिसम्म हुनसक्छ, म्याक्सिमम टार्गेट भनिदिनु न भन्नुभएको छ। हिजो हाम्रो भिडियो अलिकति छिटो आएको थियो है, बेलुका मिटिङ्सहरू एकदमै धेरै थियो, सो मार्केट इन हुने बित्तिकै हामीले भिडियो हालिदिएको थियौँ हिजो। अब जिएमएलआईको कुरा गर्नुहुन्छ, अल्टिमेट जान सक्ने पोसिबल चान्सेस यही लेभलको नर्मल फिबो जहाँबाट अलिकति सेलिङ आएर मजाले साइडवेज बसेर पुस गरेको थियो त्यसलाई हेरौँ। अहिलेलाई चाहिँ त्यही हो, 2450देखि 2500को एरिया छ। अब त्यसको पनि ब्रेकआउट दियो भने हामी फर्दर मोर नयाँ स्ट्राटेजी अपनाएर नेक्स्ट टार्गेट सेट गरौँ है। एमइएचएलको बाइङ टार्गेट्स हेरिदिनु भन्नुभएको रहेछ। एमइएचएलको लागि अब ओभरअल एउटा एकुमुलेसन जोन भनेको यही 480 आसपासको एरियासम्मको देखिन्छ। टार्गेट 1 भनेको 600 छ र ब्रोकर होल्डिङतर्फ हामी लाग्छौँ भने एमइएचएलको चाहिँ ओभरअलमा 57को छ, 35,000 किता है त। Glorify God with your inner beauty, thank you so much for love reactions. एलिनाजी हजुरलाई पनि thank you so much for love reactions. Purna Bahadurji हजुरलाई पनि thank you so much for love reactions. Lekhraj घिमिरेजी हजुरलाई पनि thank you so much for love reactions. Shirish Suryawanshiji हजुरलाई पनि thank you so much for love reactions है। जीवन अधिकारीजी हजुरलाई पनि thank you so much for love reactions. Rai Rudra Singhji हजुरलाई पनि thank you so much for love reactions. र नेपाली भिलेज च्यानल हजुरलाई पनि thank you so much for love reactions है। So thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला, सबैजनाले भिडियोलाई लाइक पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला है त। र यो चाहिँ विभिन्न सोसियल मिडिया प्लेटफर्म छ, you can join with us. र यो चाहिँ हाम्रो पेड ग्रुप नम्बर छ, you can contact है 9813970059मा। र ह्याप्पी ट्रेडिङ एभ्री वान।